हुनुहुन्छ?
आरामै छु, सन्चै छु।
ए, अनि हजुरको नाम भनिदिनु न।
मेरो नाम दिपेन्द्र बोगटी।
दिपेन्द्र बोगटी।
हजुर।
नेपाल घर कुन ठाउँमा दाइको?
नेपाल घर पहिला भोजपुर हो, अहिले मोरङतिर सरेको छु।
हजुर, अहिले मोरङमा हुनुहुन्छ?
मोरङमा।
भनेपछि अहिले परिवारहरू मोरङमा बसोबास गर्नुभएको छ।
हजुर।
ए, अनि कति भयो त दाइ विदेशतिर आउनु भएको?
विदेशतिर आएको 2014 9 महिनामा आएको।
2014मा आउनुभयो हो? भनेपछि त धेरै नै भइसकेको छ दाइको, होइन?
अब यो अप्रिलमा, अप्रिल 9 तारिक 12 सकिन्छ।
ए, टन्नै भएछ त। कति पटक जानुभयो छुट्टीमा घर?
छुट्टीमा दुई तिन पटक हो,
3 पटक जानुभयो?
तिन पटक गएँ।
ए, कस्तो भइरहेछ त बसाइ, विदेशको बसाइ कस्तो लागिरहेछ?
विदेशको बसाइ त अब नेपालको स्थिति हेरेर अब विदेश हिँड्नुपर्ने अवस्था नै छ होइन।
हजुर,
ठिकै छ, अब के गर्नु, आफ्नो स्थिति सम्झेर अब बस्नै पऱ्यो नि, गर्नै पऱ्यो, मजबुरी,
गर्नु पर्यो, पैसा त कमाउनु पर्यो, होइन?
कमाउनु पऱ्यो पैसा। नेपालमा कमाउने उपाय छैन,
छैन।
नेपालमा केही कल कारखाना कम्पनी केही छैन।
हजुर हजुर, लाग्दैन हाम्रो देशमा पनि कारखानाहरू भइदिए हुन्थ्यो, हामी यसरी विदेश हिँड्न नपरे हुन्थ्यो, होइन? अहिले त अझै छोरा मान्छे मात्रै कहाँ हो र, महिलाहरू पनि कति विदेश आउन परेको छ, हाम्रै आँखाले देखिरहेका छौँ, होइन?
अहिले त महिलाहरू पनि, महिला पुरुष अब सराबरी नै विदेश हिँड्नुपर्ने अवस्था स्थिति भइरहेछ।
छ ती साना साना बच्चाहरू छोडेर, होइन, परदेशमा आएर पुरुष त ल हिँड्न परि नै रहेको छ, अहिले त झन् एकदमै महिलाहरू पनि विदेश हिँड्न पर्ने यो बाध्यताहरू देख्दा दुःख लाग्छ नि त, होइन?
एकदम एकदमै दुःख लाग्छ।
दुःख लाग्छ। वास्तवमा हामी यो नेपालीहरूको एकदमै दुःखदायी अवस्था छ क्या अहिलेको समयमा। पुरुषहरू घर छोडेर हिँड्दाखेरिमा त लगभग लगभग अब हामी सहन सकिन्छ, तर महिला दिदीबहिनीहरू पनि जो अहिले यति तीव्र गतिमा विदेशिनु परेको छ नि, के गर्ने, यो बाध्यता हो सबैको।
सबै
रहर त कसलाई पो हुन्छ र आफ्नो जन्मभूमि छोडेर परदेशमा आएर दुःख गर्नलाई, होइन?
घर परिवार धान्नको लागि अब आफ्नो केही उज्जवल भविष्य गर्नको लागि विदेश हिँड्नुपर्ने अवस्था छ,
देशमा रोजगारी नहुनाले हामी यो लाखौँ करोडौँको हिसाबमा लाखौँ युवा युवतीहरूले चाहिँ निकै नै दुःख झेल्नु परेको छ, होइन?
झेल्नु परिरहेछ।
अब देशमा झन् शान्ति होला, शान्ति भएर देशमा रोजगारी चल्ला होला भनेर हामी धेरै युवाहरू एकदमै आशावादी थियौँ र अहिलेको अवस्था हेर्दाखेरिमा त झन् देशमा खै राम्रो होला, देश बन्ला जस्तो आशा पनि मरिरहेको छ क्या।
आशा मरिरहेको छ।
खै त नयाँ सरकार गठन भइरहेको छ, तर पनि अब खासै स्थिति राम्रो भएको छैन। झनै झन् ठुलो विद्रोह हुने हो कि देशमा, झन् ठुलो सङ्कट आउने हो कि भन्ने चिन्ता त हामी सबै नेपालीहरूलाई छ, होइन? यो अवस्थामा नेपालको अवस्था हेर्दै गर्दा तपाईँलाई कस्तो फिल हुन्छ दाइ, कस्तो महसुस भइरहेको छ अहिलेको अवस्था, नेपालको अवस्था देख्दाखेरिमा?
अब अहिलेको यो जनयुद्ध जेनजी आन्दोलनकारीहरूले कुनै पनि फिक्स निर्णय नगरिकन त्यतिकै हावाको तालमा आक्रोश लिएर आउनुभएका छन् दाजुभाइहरू। घरमा भएका आमा बुवा छोडेर रोड रोडमा अब कोही गोली खाएर मरेका छन्, कोही अब 11-12 क्लास पढ्ने मान्छेहरू साना बच्चादेखि हुर्काई बढाई पढाइ गरेर हातले डोर्याएर स्कुल पुऱ्याएर लास्टमा त्यसरी गोली खाएर मरेका छन्, मर्नुपर्ने स्थिति भएको छ।
ओहो,
भनेपछि अब यो के नेपाल सरकारलाई गोली हान्नलाई जन्माएको त होइन नि बच्चा,
हो नि त, हो नि त।
साना भाइ बहिनी
जनता त्यति बेला ती जेनजीहरू त आफ्नो एउटा हक अधिकारको लागि आवाज उठाएका थिए, होइन? शान्तिपूर्ण आवाज थियो, तर जुन हिसाबले गोली हानियो, ती बच्चाहरूको ज्यान लियो, होइन?
गोली हान्यो,
अब त्यो नहुनुपर्ने घटना एकदमै घटना घट्यो।
नहुनुपर्ने घटनाहरू एकदमै घटिरहेको छ।
हामी सबै नेपालीहरू दुखित छौँ, होइन? जे जति युवाहरूले देशका लागि बलिदान दिनुभयो उहाँहरूलाई सदैव नेपाली जनताले सम्झनेछन्, होइन? तर जुन हिसाबले उहाँहरूले बलिदान दिनुभयो, उहाँहरू चेका लागि आफ्नो ज्यानको बलिदान दिनुभयो, तर देशमा फेरि पनि त्यस्तो कुनै नयाँ आशा लाग्दो त केही पनि भएको देखिँदैन क्या,
देशमा मैले त्यस्तो केही पनि
देखिएन।
देखिनँ जहाँसम्म लाग्छ मलाई। जस्तो छ त्यस्तै नै चलिरहेछ, झन् विद्रोह चले जस्तो अवस्था मलाई चाहिँ लागिरहेछ।
झन् झन् विद्रोह हुने हो कि देशमा, झन् सङ्कट आउने हो कि भन्ने चिन्ता चाहिँ छ है। देशमा निकै नै सङ्कटपूर्ण अवस्था चलिरहेको छ। देशमा कुनै विकास छैन, निकास छैन, र दिन दिन प्रतिदिन झन् देशमा सङ्कट आइरहेको हो कि
आफ्नै अन्डरले चल्नुपर्ने देश हो नेपाल भनेको, एउटा विश्वको सुन्दरता देश हो नेपाल देश हेर्दाखेरि।
हो नि त।
तर अब नेपाललाई अब यहाँको रेमिटेन्सले उयो गर्ने अनि उनीहरूको पैसा घर घरमा अब बोरामा प्लास्टिक परालले छोपेर पैसा राख्ने, अनि त्यहाँबाट लास्टमा अनि यो त नक्कली पैसा हो, यो त ओरिजिनल पैसा होइन भन्ने।
राख्ने
नक्कली पैसा किन राख्ने त्यसरी?
एआईबाट बनेको भिडियो भनिदिने होइन,
नक्कली पैसा किन राख्ने घरभित्र लुकाएर? नेपालको सरकार नै झुट बोलेपछि जनताले के गर्ला, के सिक्ला?
के गर्ने, के सिक्ला?
अबको युवाहरूले के सिक्ला, बच्चाहरूले के सिक्छ?
हो नि,
त्यो हो नि त। अनि यो एकदमै दुःख लाग्दो कुरो छ, यो समय छ।
समय हो यो, नसक्ने भए फेरि कसैले बढ्नै नदिने भयो कि।
राम्रो मान्छेहरूलाई अगाडि बढ्न कसैले खुट्टा तान्ने, यति खायो उति खायो, यति सहकारी संस्थाबाट खायो भनेर हावातालमा छुट्यो, जेल हाल्ने,
जेल हाल्ने अनि दुःख, जनतालाई दुःख दिने
त्यो जनतालाई दुःख दिने, अनि जनता रोडमा उत्रिनु पर्ने, गोली खाएर मर्नुपर्ने।
पर्ने, गोली खानु पर्ने।
बालेन शाह अर्थात् रवि लामिछाने, हर्क साम्पाङ, यी तिनजनामा एकजनालाई प्रधानमन्त्री बनाउनु पर्ने देखिएको थियो, तर भएन।
हर्क साम्पाङ।
अब यो कानुनी, अब यो उमा, अब यो जनयुद्ध नयाँ उमा, अब यो 6 महिनाको लागि यो गरिएको छ भन्छन्। त्यसपछि अब के गर्ने हो? त्यसैले प्रधानमन्त्री राख्ने हो कि या त अर्को चेन्ज गर्ने हो कि? चेन्ज त गर्नै पर्ने, अब त्यही हिसाबले गरिएको छ होइन। एउटा निष्कर्ष नै एउटा आफ्नो अडिट हुन्छ नि,
अडिग भएर चाहिँ अरूको इसारामा होइन कि हाम्रै देश विकासको लागि हाम्रै नेताहरू आफैमा छलफल गरेर गरिरहेछन् नि त।
गर्नुपर्ने। उनीहरू आफै झगडा गरिरहेछ।
अहिले अब हामी जेनजी जेनजी भनिरहेछौँ, जेनजीहरू बिच नै झगडा भइरहेको छ यहाँ। म जेनजीको नेता हो भन्छ, अर्कोले भन्छ म जेनजीको नेता हो, त्यो कहाँबाट आयो, त्यो कहाँ थियो होइन, यस्तो भइरहेछ।
एकदमै। त्यो कहाँ थियो,
अनि नेताहरूमा पनि त्यही नै छ। त्यो भएर चाहिँ देश एकदम सङ्कटमय अवस्थामा छ। यो हामी सबै नेपालीको लागि दुःखदायी समय हो।
एकदमै दुःखदायी।
केही भन्न चाहनुहुन्छ नेपाली यो भिडियो हेर्नुहुने साथीभाइहरूले, सन्देश छ नेपालको लागि तपाईँको?
नेपालको लागि त अब एनजिओ आन्दोलनकारीहरू, युवा दाजुभाइहरूले अब आफ्नो निर्णय गरेर, निर्णय लिएर अब आफ्नो देश, आफ्नो देशलाई अगाडि बढाउनु, अरू देशले नहेपोस्। अब अहिले नेपाल पासपोर्ट देख्ने बित्तिकै मान्छे अलिकति अरू देशको मान्छेले हिचकिचाउँछन्,
र हामी नेपालीलाई गर्ने व्यवहारै फरक हुन्छ।
व्यवहार हामीलाई अर्कै देखाउँछन्। यहाँ हामीलाई अरू देशलाई अर्कै स्तरमा लिन्छ, हामी नेपालीलाई अर्कै स्तरमा लिन्छ।
हो नि। जस्तै अब देश बलियो भयो भने, देशको अवस्था बलियो भयो भने हो नि त, यसरी हेपेको त
यो त हाम्रो देश बलियो नभएर हो नि त यस्तो भएको। देश बलियो नभए हामीलाई किन हेप्छ यसरी, किन डाउन गर्छ? एउटा देश बनाउने अभियान बिजनमा अगाडि बढ्नुपर्ने स्थिति छ अहिले।
छ। राम्रो मान्छेलाई चुन्न चाहिँ पर्यो कि अब चाहिँ देशमा।
त्यो त एकदमै जरुरी छ।
हस् दाइ, ल है त, धन्यवाद।
ल।
ल।